नमस्कार, हामी यति बेला स्याङ्जा जिल्लाको फेदीखोला गाउँपालिकामा रहेको अहेरपानी सामुदायिक होमस्टेमा रहेका छौँ। होमस्टेमा प्रवेश गरिसकेपछि होमस्टे सञ्चालकहरूले यसरी दर्शक तथा पर्यटकहरूलाई स्वागत गर्ने गर्नुहुन्छ।
एक भाउ खोजो।
स्वागतका लागि।
गोपाल खै त नि? गोपाल खै? गोपाल।
गोपाल दाइ त
गोपाल ए, ऊ।
गोपाल वंशका राजा।
गोपाल वंशी हो नि।
ओ सन्दीप, यो हाल त।
के हाल? यो हाल भन्छ कि?
सधैँ हरिहर गङ्गा जल निर्मल, गङ्गा जल निर्मल। बङ्गुरले गर्दा फुपू मेरो जिउ पनि खानै छोडे घिउ पनि। बङ्गुरले गर्दा फुपू मेरो जिउ पनि खानै छोडे घिउ पनि। बङ्गुरले गर्दा फुपू मेरो जिउ पनि खानै छोडे घिउ पनि। ए, यो बङ्गुर भन्दाखेरि छोडे मैले घर, यही बङ्गुर भन्दाखेरि छोडे मैले घर। मासु नखाने त रियाल पुगाउँदै बसिरहेछन् बरै, के होला त खाइदिए नि। ए, माया पाएला।
तँलाई यार यो के ठाउँ गर न तँ, कता गयो? सन्दीप, त्यो छोड्यो। त्यो अर्को
रे राधेले कहिले छेरेनन्। तिमीहरूलाई हो थर्काम्नी। ए, हामीलाई घर फर्का। हामीलाई गफ गर्ने घरैतिर फर्काम्नी, तिमीहरूलाई हो थर्काम्नी। हामीलाई घर पठाम्नी, कोहीलाई कता पठाम्नी, तिमीलाई हो फर्काम्नी। घाउमा जु बोलेको, बोलेको, नभन्नु है राधे मात्रै बोलेको।
ए बाबु, हामी सँगै
तिमीले हामीलाई घचायो कि भाइ? चड्के सलाम छ मायालाई पहिलो भेटमा। फेरि पनि बाँझो खेत चाहिँ नि एक वर्ष मात्रै नजोतेर हुन्छ, 2-3 वर्ष जोत्दैन। त्यही भएर फेरि पनि बाँझो खेतमा चड्के सलाम छ मायालाई पहिलो भेटमा। हामीले माया चाहिँ नि एकचोटि एउटालाई मात्रै भेट्दैनौँ, त्यही भएर बाँझो खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा। मेरो त गीतहरू चार पाँचवटा गाइसकेँ।
दोहोरी गाउने भनेको थिएन नि है।
ए, भाउजूसँग दोहोरी गाउने, हजुर।
ए, जिन्दगी हाम्रो छ, जिन्दगी हाम्रो छ, अहेर पानी यो भाउजू राम्रो छ। माया जालु जिन्दगी हाम्रो छ, जिन्दगी हाम्रो छ। अहेर पानी भरिमा यही भाउजू राम्रो छ। माया जालु म झिमझिम सानो नजिकका परेली, गोदुकै हुन्छु म। झिमझिम सानो नजिकका परेली, गोदुकै हुन्छु म। बगेको खोला, बगेको खोला, उहार उहार गर्दै कराको कोला। बगेको खोला, बगेको खोला, उहार उहार गर्दै नजिकमा केटा जलाउँछ यसले यार।
बजिरहेको मलाई त रन्किरहेको त।
रन्किरहेको छ, हामीलाई कान फुट्ने गरी भएको छ यार।
गीत बिहान के त
अनि एउटा नाच्नु नि त, हजुर नाच्नु नि त।
क्या राम्रो गीत गाएको।
भनेर आएको राधे सरले दाइ, क्या राम्रो गीत गाएको। रेलै सलल दाइ, रेलै सलल।
ल, हजुर, ल।
नाच्न नि मान्दैन दारे भाइले दाइ, गीत गाउनै जान्दैन। रेलै सलल। नाच्न नि मान्दैन दारे भाइले दाइ, गीत गाउनै जान्दैन। रेलै सलल, रेलै सलल दाइ, रेलै सलल। पालो छ
अब गाउने दाइ, पालो छ।
विक्रमको जाकेट नि कालो छ,
टोपी नि कालो छ,
विक्रमको पालो छ। फेरि पनि
आउँछ, आउँछ, अब आउँछ।
आउँछ।
बिस्तारै मा त
बिस्तारै आउँछ।
हजुरलाई के आएको छैन, मुत्न आएको भने जानु पाइएन त्यहाँ। कसले तानो र?
होइन, ठिक छ,
भाइ, ठिक छ, यही काम।
दियो छ?
मरिलानु के छ र यो जिन्दगानीमा, पहिलो पाइला दाइ यही अँहेर पानीमा। यो जिन्दगानीमा पहिलो पाइला दाइ यही जिन्दगानीमा। फेरि पनि यही जिन्दगानीमा। दाइ। ल दाइ। गायौँ गीत हामीले नयाँ टोपी दाइ लाएका छन् विक्रमले। हामीले नयाँ टोपी दाइ लाएका छन् विक्रमले। दाइ। ल दाइ।
मात्रै ठडाउँछन् जता नि रोशन सरको दाइ।
रमाइलो गर्न आऊ दाइ यता नि।
ए, क्यामेराको ठुँडो तेर्साउँदैन
जुम र आउटहरू।
तेर्साउँदैन आज भोलि दाइ बढ्या छ चिसो नि। भएको कुरा के गीत
झुट बोल्नु हुन्न।
झुट बोलेर भन। त्यो अन्तरा मिलाउनु पर्यो, जे पायो त्यही ल्याएर भन। अब रोशन दाइले ठडाउँदैन नि, क्यामेरा ठुँडै हो। अब जाडो पनि बढेकै छ। होइन त?
चिसो लाग्यो घुँडो भन्न नि मिल्यो अहिले चाहिँ।
ए, विक्रमजीको घुँडो।
अन्तर्राष्ट्रिय हो कि के हो?
यो पोखराको पुरानो अन्तर्राष्ट्रिय विमानस्थल।
पुरानो।
बडा राम्रो देखिएको छ यहाँबाट। म अचम्भित परेको छु कि यस्तो चाहिँ दृश्य नेपालमा छ, हाम्रै ठाउँमा छ।
हाम्रो नेपालमा रहेछ।
अहिले त कोडस फुलेको छ, हेर्नुहोस् तलतिर।
यताबाट हान्नु पर्ला।
खुसी हुनुहुन्छ भनेपछि?
खुसीको सीमै छैन हजुर, सीमै छैन।
अरे मन्दिर पनि देखिन्छ क्या?
यो मट्टीखान, स्याङ्जा र कास्कीको सिमानामा रहेको मट्टीखान स्थान हो यो। यसमा चाहिँ फेदीखोला गाउँपालिका र पोखरा महानगरपालिका पनि सिमाना रहेको छ।
झ्याट्ट सर फ्रेस हावा, हिमालको।
अहिले हामी चाहिँ मट्टीखानमा रहेको भ्यू टावरमाबाट हामीले यो सिनहरू, विभिन्न चाहिँ साइड सिनहरू लिइरहेका छौँ। दर्शकवृन्द, तपाईँलाई यो कस्तो लाग्छ, यसो चाहिँ भिडियो हेरिसकेपछि कमेन्टहरू पनि गर्न नबिर्सिनु होला। चाहिँ यो मट्टीखानको लागि चाहिँ भ्यू टावरमा हाम्रो गाइजहरू पनि प्रशस्त आउनुभएको छ।
त्यो भएर उसको भाइबाटै ठिक हुन्छ। ल भाइ, मोबाइलबाटै ठिक हुन्छ है, सफलबाट।
हाम्रो यहाँ राधे गाइज हुनुहुन्छ। राधे गाइजले चाहिँ भिडियो लिइराख्नु भएको छ। गोपाल,
कताबाट राम्रो हुन्छ है?
अहिले चाहिँ यहाँ अहिले चाहिँ भाइहरूले चाहिँ यहाँ भिडियो खिच्न एकदम व्यस्त रहेका छन्।
मिल्दैन।
दाइ हुनुहुन्छ रोशन।
ए, नचल्ने के मान्छे नि यार। सुन
आइफोन यता।
आइफोन
ल एकदम सरर हेर्नुहोस्, हावा चलेको छ, फ्रेस हावा। यो वनको चाहिँ चिसो अक्सिजन चाहिँ खाँदाखेरि यो चाहिँ मनै हराएर भएको छ। हेर्नुहोस्, यताबाट चाहिँ पूर्वबाट घाम उदाइरहेको छ, यसको ताप यो चिसो हावाको कम्बिनेसनले मान्छेलाई अर्कै एउटा चाहिँ नयाँ छनक चाहिँ ल्याएको छ। हेर्नुहोस्, यो राम्रो छ, मजा छ यहाँ बस्दा। अब यही नै हो। अब चाहिँ यहाँको दृश्य पनि त्यति चाहिँ नि राम्रो चाहिँ यता हेऱ्यो उत्तरपट्टि झलालालालाला चाहिँ नि हिमाल, तलपट्टि चाहिँ नि यो हिमालको काखमै चाहिँ टुप्लुक्क बसे जस्तो यो सुन्दर नगरी पोखरा, हाम्रो गण्डकी प्रदेशको राजधानी, कति राम्रो देखिएको छ हजुर। यसले चाहिँ नि भयो यतापट्टि हेर्नुहोस्, यो स्याङ्जाको यो पाखो हेर्नु सर्लक्क कति राम्रो। अब यता हाम्रो चाहिँ नि ऐतिहासिक नुवाकोट देख्न सक्नुभयो तपाईँले। त्यस्तै गरी यहाँबाट ल हेर्नुहोस्, यहाँ चाहिँ नि हाम्रो आँधीखोला गाउँपालिका वडा नम्बर 1 को चाहिँ थाप्ले बुद्धको मूर्ति भएको स्थान चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। यतापट्टि खर्सुको डाँडा देख्न सक्नुहुन्छ, पुतली बजार वडा नम्बर 14 को ढहरे देउराली त्यस्तै गरी देख्न सक्नुहुन्छ। यतापट्टि फेदीखोला होइन।
यता हेर्नु, यता हेर्नु न, यता हेर्नु के।
हो यार है।
Focus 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 focus.
होमस्टेमा पर्यटकसँगै होमस्टे सञ्चालकहरू पनि दिल खोलेर नाच्ने गर्दछन्। फेदीखोला गाउँपालिका वार्ड नम्बर 1 मा रहेको अयरपानी होमस्टेमा 17 घर रहे पनि 10 घरमा होमस्टे सञ्चालन भएको छ। होमस्टे सञ्चालनका क्रममा आउने पर्यटकहरूलाई पालैपालो घरहरूमा स्वागत तथा सत्कार गरिनेछ। अयरपानी होमस्टेमा होमस्टे सञ्चालकहरूले पर्यटकहरूलाई घरबास कार्यक्रममा आउने अतिथिहरूलाई उनीहरूको आवश्यकता अनुसार अथवा इच्छा अनुसार रमाइलो गर्ने परिपाटी रहेको हामीले यहाँ पाउन सकिन्छ। त्यति मात्र नभएर उनीहरूले यस होमस्टेमा आउँदा नजिकै रहेको मट्टीखान भ्यू टावरमा गएर त्यस वरिपरिका पोखरा भ्याली अनि पुतली बजार नगरपालिकाको 14 मा रहेको खर्सु लेक, फेदीखोला गाउँपालिका र पुतली बजार नगरपालिकाको सिमानामा रहेको नुवाकोट मन्दिर, त्यसैगरी आँधीखोला गाउँपालिकामा रहेको थाप्लेमा अवस्थित बुद्धको मूर्ति समेत अवलोकन गर्न सकिनेछ। फेदीखोला वार्ड नम्बर 1 मा दुईवटा होमस्टे रहे पनि आयरपानी होमस्टे सामुदायिक रहेको छ भने रामकोट होमस्टे नानी फुपूले सञ्चालन गर्दै आउनुभएको छ। कुविन्डेबाट 5 किलोमिटर दूरीको यात्रामा पुग्न सकिने अयरपानी होमस्टेमा दैनिक जसो 15-20 जनाको सङ्ख्यामा पर्यटकहरू आएर रमाइलो गर्ने गरेको पाइएको छ। यो अवधिमा तपाईहरूले भिडियो कस्तो पाउनुभयो, तपाईले यो भिडियो कहाँ बसेर हेर्दै हुनुहुन्छ, कुन ठाउँमा बसेर हेर्दै हुनुहुन्छ, त्यसको लागि कमेन्टमा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईहरुका कुनै सल्लाह सुझाव छन् भने पनि कमेन्टमा गएर दिन सक्नुहुनेछ। यो च्यानलमा तपाईँ पहिलो अथवा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। नयाँ नयाँ भिडियोको लागि यस च्यानल हेर्दै गर्नुहोला। धन्यवाद।
बधाई छ।
बिहा भओस् भान्जाको बिहा भओस्। ओ मङ्गलम भगवान।
टिका पनि लाएन है अक्षता।
आउने रमाइलो भयो। फेरि आउने अब सबै बसेर रमाइलो गर्ने हो कि हिजो हामी मात्रै भयो।
वैवाहिक जीवनको एकदम
माया गरेर
भाषा भन्नुभयो क्या।
तिम्रो पनि लाइन लाउनु जाऊ त गएर।
पण्डितमा पण्डितलाई फलोस् फुलोस्।
ओके छ, ओके छ चो। आमा मास्टर नि ल अध्यक्ष चोको साथी मनिषा नमस्ते।
परिचय गराए जस्तै लाग्दैन म त। कति छिटो
कहाँबाट खोजेर ल्याउने फेरि?
देवर जाँदा त खुसी हुनुपर्छ।
सेतो त केही नै हुन्न।
त्यो त केही हुन्न।
सर लाउनु भयो त हो।
केही नि हुन्न।
बाबु राजन कान्छ के भयो भने यहाँ जाने पाँचजना भाइहरू जाने भनेर नाम दर्ता गराउनु।
विक्रम सरको भाग नि यहाँदेखि यहाँसम्म आइपुग्यो।
फेरि फर्केर आउनु होला। सिराङ घरे होमस्टे तिन घरे होमस्टे आउनु होला।
मोटा र
अलि यतैसम्म लगाइदिनु आमा, सबैको भाग्य सबैभन्दा कान्छो यही हो। लाउनु नि त सबै।